रौतहटको एक विद्यालयका विद्यार्थी र शिक्षकहरू शौच गर्न नजिकैको उखुबारीमा र प्यास लाग्दा पानी पिउन छिमेकीको घरमा जानुपर्ने बाध्यतामा छन्। स्थानीय तहको निर्वाचनपछि शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासलाई प्राथमिकता दिए पनि विद्यालयमा शौचालय र पानी पिउनका लागि ट्युबवेल समेत नहुनु विडम्बनापूर्ण नै हो। फतुवा विजयपुर नगरपालिका वडा नम्बर 1 गमहरिया टोल छेउमा रहेको दलित प्राथमिक विद्यालयमा आवश्यक पूर्वाधार नहुँदा शिक्षक र विद्यार्थीले असुविधा झेल्दै आइरहेका छन्। विद्यालयमा ट्युबवेल नहुँदा वर्षौंदेखि विद्यार्थी तथा शिक्षक पानी पिउनका लागि छिमेकतिर जाने गरेका छन्। शौचालयको व्यवस्था नहुँदा उखुबारीतिर गएर विद्यार्थी र शिक्षकले शौच गर्नुपर्ने बाध्यता छ। विद्यालयका प्रधानाध्यापक रामेश्वर महरा चमारले विद्यालयमा पिउने पानीको व्यवस्था, शौचालय लगायतका भौतिक पूर्वाधार नभएको बताएका छन्। विद्यालयको नाम पनि दलित प्रावि र आफू पनि दलित जातिकै रहेकोले कसैले पनि विद्यालयको आवश्यकतामा वास्ता नगरेको हुन सक्ने उनको भनाइ छ। 2064 सालमा स्थानीय गणेश महरा चमारले निशुल्क 1.5 कट्ठा जग्गा दिएपछि उक्त विद्यालय निर्माण भएको थियो। स्थानीय बासिन्दाको चन्दा सहयोगमा बनेको फुसको घरमा विद्यालय स्थापना भएपछि दलित प्राविमा गमहरिया, हर्साहा र बाँकेपुरका गरी कक्षा 1 देखि 5 सम्म कुल 123 विद्यार्थी अध्ययनरत छन्। विद्यालयको आफ्नो भवन तथा फर्निचर केही नभएका कारण विद्यार्थीहरू घरबाट बोरा लिएर आउने गर्दछन् र त्यही बोरा ओछ्याएर पढ्ने गर्दछन्। विद्यालयमा रहेको 4-5 वटा कुर्चीमा शिक्षकहरू बस्ने गर्दछन् भने विद्यालयको हाजिरी, रजिस्टर लगायतका आवश्यक कागजात गाउँकै एकजनाको घरमा राख्ने गरेको प्रधानाध्यापक रामेश्वर महरा चमार बताउँछन्। विद्यालय भवन निर्माणका लागि यसअघि पटक पटक जिल्ला शिक्षा कार्यालय गौर धाउँदा तत्कालीन शिक्षा अधिकारीहरूले कुनै वास्ता नगरेको उनको गुनासो छ। नगरपालिकाका मेयर र उपमेयरको जुदाईका कारण विद्यालयमा कार्यरत शिक्षक शिक्षिका कार्यालय सहयोगीले गत साउनदेखि हालसम्म तलब खान सकेका छैनन्। रकम अभावमा अध्ययनरत बालबालिकालाई दिवा खाजा खुवाउन समेत नसकेको महराले दुखेसो पोखेका छन्। विद्यालयमा 2 जना शिक्षक, 1 जना बाल शिक्षा कोटामा र 1 जना कार्यालय सहयोगी गरी 4 जना कार्यरत छन्। फतुवा विजयनगर नगरपालिकाका शिक्षा संयोजक बुनिलाल यादवले नियमित प्रक्रिया अनुसार विद्यालयको मसलन्द खर्च, छात्रवृत्ति रकम जाने गरेको भए पनि भवन तथा फर्निचरका लागि हालसम्म सहयोग हुन नसकेको जानकारी दिए। वार्षिक करोडौंको विकास बजेट हुने नगरपालिकामा वर्षौंदेखि विद्यालय तथा विद्यार्थीको समस्या समाधान नहुनु शिक्षाप्रति जनप्रतिनिधिको उदासीनताकै उदाहरण रहेको जानकारहरू बताउँछन्।
वडा अध्यक्षज्यूले भन्नुभयो, उपमेयरज्यूले भन्नुभयो कि म जग्गा दिन्छु भनेर उहाँहरूले बजेट छुट्यान गर्नुभएको थियो।
जग्गाको लागि मात्र।
हो,
त्यसमा स्कुल बनाउने नबनाउने के भन्नुभएको छैन?
पहिला त जमिनै छैन त, त्यो जमिन भइसकेपछि नै अर्को प्रस्ताव हामी त्यहाँ गराउने।
छुट्टा छुट्टै हुनुभयो। त्यसै गरी हाम्रो सञ्जय सर जो चाहिँ रातो पार्टीकोबाट चाहिँ हामीले समाचार प्राप्त गरेका छौँ। सर अलिकति बोलिदिनु सर स्कुल बारेमा हजुर पनि।
होइन, म त यही बाटो गइरहेको बेलामा हेरेँ यो स्कुलको अवस्था, अनि तपाईँहरू जस्तै मलाई पनि चासो लाग्यो।
हजुर हजुर हजुर
यो त निश्चित रूपमा यहाँ अब करोडौँको बजेट स्थानीय सरकार मार्फत चलिरहेछ, तर 12 वर्षदेखिको यो अवस्था एकदम बेहाल अवस्था छ।
हजुर
123 जना विद्यार्थी पढिरहेको विद्यालयमा अब एउटा बेन्च डेस्क छैन, बच्चाहरू विद्यार्थीहरू छैन, बोरामा घरबाट लिएर आउँछन् र त्यसमा बसेर पढ्ने, दिशा गर्न जाँदाखेरि पिसाब गर्न जाँदाखेरि उखु घरीमा जाने, पानी खान पर्यो भने बाँध पारी त्यहाँ गाउँमा जानु पर्यो।
हजुर हजुर
यो सब अवस्था देखेर मलाई वास्तवमा एउटा विडम्बना लाग्यो कि यहाँनिर निश्चित रूपमा शिक्षाप्रतिको उदासीनता हो यो जनप्रतिनिधिहरू।
हजुर हो हो
अब त्यही पीडा अब मैले उहाँहरूको हेरेर अनि त्यो मैले रातोपाटीमा लेखेँ। अब त्यो समाचार प्रभावबाट तपाईँहरू पनि आउनुभयो र मलाई लाग्छ सबैको प्रभावबाट यो स्कुल बनोस्, भोलिको दिनमा यो सयौँ बालबालिका जुन यहाँ पढिरहेछन् उनीहरूको भविष्य उज्जवल होस्।
हजुर हजुर हो हजुर
अब यसमा सबैको सहयोग हुनुपर्छ। यसमा हामीले जनप्रतिनिधि लगायत सरकारलाई गचगचाउन सक्नुपर्छ।
हजुर पक्कै पनि सर, यो जुन हजुरलाई सर्वप्रथम त हजुरलाई धेरै धन्यवाद। हजुरको एउटा समाचारले गर्दा नि हामी आज यो भनौँ न रौतहटसम्म आउनु पाइयो काठमाडौँबाट।
जति सकिन्छ हाम्रो तर्फबाट र हामीले सक्ने कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा पहल गर्न सकिन्छ त्यो हामी पक्कै पनि गर्छौँ भन्ने हजुरलाई म यहाँबाट प्रतिबद्धता पनि गर्छु। र यसै सिलसिला हाम्रो यो वडा अध्यक्ष है, वडा सदस्य पनि हुनुहुन्छ यही वडा नम्बर 1 को। हजुरको शुभ नाम भनिदिनु सर।
शुभ नाम दीपलाल राय यादव, 1 नंबर वार्ड घर पर वार्ड सदस्य जी।
हजुर, वडा सदस्य हजुर चाहिँ अनि सदस्य ए अनि स्कुल यस्तो हजुर वडा सदस्य हुँदा हुँदा स्कुल यस्तो अवस्थामा के गर्नु भएन सरहरूबाट के छ पहल?
मेन समस्या बा जमीन किनेला हमनी के न पैसा होइत बा न किने तरी। नेता सबके ऐसे मेयर के उप मेयर के कही तरी, उप मेयर वार्ड अध्यक्ष तो लागल बड़न हमनी के जमीन किनेला, बयाना भी लगभग दे देले बड़ी।
हजुर
अब न पैसा होइत बा न किनाइत बा और न घर बनैत बा।
हजुर हजुर नमस्ते।
ई बाढ़ अबैत बा तो दिक्कत हो जाइत बा के बच्चा सब जी।
हजुर
इतने तो बा।
यसै क्रममा हामीसँग वडा अध्यक्षज्यू पनि जोड्नु भएको छ, उहाँसँग केही कुरा राखौँला समयमा सर एकछिन बस्दैन। म फेरि पनि हजुरलाई एकचोटि यो साथै मसँग केदार तिमल्सिना दाई हुनुहुन्छ, हजुरले उहाँलाई नचिन्ने त साह्रै कम नै हुनुहुन्छ होला।
हजुर नमस्कार।
नमस्ते केदार दाई, के छ अहिले हामी कहाँ पुगेका छौँ, के छ हजुर पनि अलिकति?
अहिले हामी यो रौतहट जिल्लाको चाहिँ विजयपुर फतुवा भन्ने नगरपालिकामा आइपुगेका छौँ। यो स्थानमा यस्तो अवस्था रहेछ कि यो दलित माध्यमिक प्राथमिक विद्यालय रहेछ यो शीतलपुर 8 भन्ने स्थानमा।
हजुर
यहाँ दुःख लाग्दो छ,
यस्तो यस्तो के अघि पनि सुन्नुभयो, स्कुल व्यवस्थापनलाई मेन त जग्गा चाहियो, जग्गा नभएको भन्ने कुरा भयो।
एकदम जग्गा चाहियो भन्नुभएको छ।
ठिक छ, त्यो अब यो कुरा हामी वडा अध्यक्षज्यूसँग कुरा गर्छौँ।
अब उहाँ स्थानीय स्तरका वडा जनप्रतिनिधिसँग पनि केही कुराहरू हामी बुझ्न चाहन्छौँ।
हजुर हो, पक्कै पनि हजुर हो, ठिक छ।
र
यो वडा आज चाहिँ यो सरस्वती पूजा भएको कारण चाहिँ यो हाम्रो बालबालिकाहरू चाहिँ यसरी पूजालाई चाहिँ सफल पार्ने जुन सरस्वती जुन विद्याका देवीको चाहिँ पूजा गरेर चाहिँ यो मनाउने क्रम छ। यसै क्रममा मैले वडा अध्यक्षज्यू चाहिँ पनि सानो कुरा राखिहालेँ। हुन्छ, वडा अध्यक्षज्यू हुन्छ, सरको शुभ नाम सर एकचोटि भनिदिनु न।
मेरो शुभ नाम, नमस्कार, मेरो शुभ नाम सञ्जय प्रसाद शाह।
हजुर
म यही फतुवा विजयपुर नगरपालिकाको 1 नम्बर वार्डको वडा अध्यक्ष।
हजुर,
अब यो दलित प्रावि स्कुलको सम्बन्धमा हामी पोहोर साल 75-76 को योजनामा
म एउटा सानो कुरा कोटेँ, जस्तो कि यो स्कुलको नाम दलित प्रावि छ, अनि तपाईँको भनौँ न प्राध्यापक पनि दलित भएको कारण चाहिँ यो दलितै भएको दलितै अवस्थामा देखेको स्कुल भनौँ न एउटा एकदम।
हजुर,
यसमा चाहिँ के छ सर, अब कस्तो छ के छ हजुरको वडाबाट, हजुरको स्थानीय सरकारले केन्द्र सरकारले के छ सर यसको अहिले के गर्नु खोजिरहनु भएको छ, के छ यसको प्रक्रिया?
अब केन्द्र सरकारले अहिलेसम्म त केही भएको छैन सर, तर 75-76 को योजनामा हामी उपप्रमुखको योजनाबाट चाहिँ 10 लाख रुपियाँ निकालेका थिए यसको जग्गा खरिद गर्न निम्ति।
हजुर हजुर हजुर
तर त्यो जग्गा चाहिँ यही तटबन्धनको उता पश्चिमपट्टि बाँकेपुरको बाटोमा चाहिँ हामी 2 कट्ठा जग्गाको कुराकानी गरेका थिए।
माथिल्लो हजुर हो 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 हजुर
त्यसको बयाना पनि 5,000 हामी दिइसकेका छौँ र त्यो पैसा चाहिँ जग्गा खरिद्ने क्रममा चाहिँ नियम कानुनले यता नमिलेर चाहिँ त्यो फाइल चाहिँ हामीलाई काठमाडौँ क्याबिनेटबाट पास गराउने भएको थियो।
हजुर हजुर
अनि उता फाइल हामी 2-3 पटक काठमाडौँ पुगेर फाइल पास गराएर त्यहाँबाट ल्याइसकेका छु। जिल्लामा अहिले सिडिओ कार्यालयमा छ फाइल। अब यहाँ आउँदा आउँदै चाहिँ अब असार कटिसक्यो, अब फेरि अर्को नगरसभा नहुँदा चाहिँ त्यो जग्गा खरिद गर्न मिल्दैन रे।
हजुर
अब हाम्रो मेयर साहेबले के गर्नुभयो, अहिले पालिको हामीलाई सबै पुरै एउटा एक दललाई मान्नु न छोडेर चाहिँ उहाँले नगरसभा गराउनु भयो।
हजुर
आफै मनले चाहिँ यो जुन 70 लाख रुपियाँ योजना हामीहरूको जग्गा सम्बन्धी थियो नगरपालिकाभरिमा, एउटा यो जग्गा थियो यो स्कुलको लागि 10 लाख र मेरै वार्डमा एउटा खानेपानीको टङ्कीको जग्गा खरिद गर्ने योजना थियो 15 लाख र एउटा फेरि हर्साहा 7 नम्बर वार्डमा त्यो 5 लाख रुपियाँ दलित समुदायहरूको एउटा सामुदायिक भवनको जग्गा खरिद गर्नको निमित्त र फेरि तपाईँको 8 नम्बर वाडामा त्यो 10 लाख रुपियाँ तपाईँको दलितै समुदायको भवन बनाउनलाई छुट्याएको थियो।
हजुर यो स्कुलको लागि मात्र के? हजुर हजुर जस बजेट छुट्याएको छ त्यो बजेट चाहिँ पुगेको छैन भन्ने कुरा हो।
त्यो बजेटको कुरा हो।
ए
र फेरि एउटा नगर स्तरीय अस्पताल बनाउनलाई 30 लाख रुपियाँ हामी छुट्याएको थिए।
हजुर,
तर अहिलेको नगरसभामा चाहिँ मेयर साहेबले त्यो पैसा पुरै उडाइदिएर त्यो पैसै नराखेर चाहिँ त्यो सबै बाँडफाँडमा लगिदिनु भयो। अब त्यही अलमित्तमा हामी परेका छौँ।
भनेको मतलब त्यो पैसा जुन ठाउँमा खर्च गर्छु भनेर त्यहाँ नगएको अन्त लग्यो, अन्त पुऱ्याउनु।
अन्त ठाउँमा अहिलेको अवस्था त्यस्तै देखिएछ,
जस्तो न हाम्रो मेयर साहबको नजरमा चाहिँ यो प्राथमिकता परेन, यो बाहेक चाहिँ अर्को ठाउँमा चाहिँ प्राथमिकता भएर चाहिँ उहाँले लानुभयो भन्ने कुरा भयो हजुरको।
परेन हो, अर्कोमा लानुभयो। अनि फेरि नगरसभा
होला त्यो नि के होला मेयर साहबको मैले कुरा हजुर काटेँ, अब नगरपालिकाको के होला छुट्टै होला, त्यो प्रक्रिया बुझौँला के छ कसो छ भन्दाखेरि।
हजुर
र मैले सरलाई फेरि एउटा कुरा सोधेँ है, प्रिन्सिपल सर पनि हुनुहुन्छ यो स्कुलका, मैले एउटा कुरा जस्तो कि नगरपालिकाले जुन 10 लाख त्यो जग्गा किन्न मात्र हो कि सर स्कुलको भौतिक संरचना बनाउनु समेत छुट्याएको
होइन, जग्गा खरिद्ने मैले योजनै बनाएको थिएँ त्यो।
हो? अनि त्यसपछि भौतिक संरचनाहरू चाहिँ के छ?
अब त्यो पोहोर सालको योजना 75 क्षेत्रमा 3टा स्कुलको योजना आएको थियो, भवन निर्माणको टाहरा भन्छ नि, त्यो टाहरा सम्बन्धी आएको थियो।
हजुर, टहरा, हजुर, भवन निर्माण भनौँ न, हजुर।
त्यो एउटा पऱ्यो तपाईँको रामजानकी प्रावि भुसुकपुरमा, त्यो 1 नम्बर वार्ड पर्छ त्यो पनि। त्यहाँ पनि यो यहाँ त यो पनि घर छ, त्यहाँ यो यस्तो घर पनि थिएन, त्यहाँ लगेर चाहिँ हामी भवनको निर्माण गरेका छौँ।
हुनुहुन्छ
हो,
पोजिटिभ हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ। भनौँ न, एउटा यो बकैयाको खोलामा बाटो निकालेमा लाखौँ खर्च गरेर बरु के फाइदा, बरु ऊ त्यसलाई थायी रूपमा त्यो माविसम्म लगिदियो भने यो जिन्दगीको त मुहानै ऊ त्यही हो, जड नै छ शिक्षा। शिक्षा नभइकन त कुनै विकासै हुँदैन। त्यसैले यो सोच विचार हाम्रो संसदीयको छ र हामी पनि लागि परेका छौँ। तर त्यही भने मैले दलित प्रावि नाम छ र कर्मचारी पनि दलित भएकोले अरू अरूहरूको के छ भने म भने नि दलित सुन्न बित्तिकै मन नपर्ने मान्छेको जिउ गनाउँछ भने यस्तो सुन्नै सक्ने
चाहनु भएन। मैले सरसँग एउटा हजुरलाई यो जुन हजुरको स्कुल छ यो विद्यालय, यसलाई चाहिँ भौतिक संरचना सम्पन्न भएको हजुरले हेर्नु चाहनुहुन्छ कि चाहनुहुन्न?
भौतिक संरचना
हजुर, एउटा बिल्डिङ बनोस्, विद्यार्थीको लागि टेबल कुर्सी होस्, पढ्नको ठाउँमा शिक्षकको लागि व्यवस्थित होस्, ब्ल्याकबोर्ड होस् भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
खोइ तपाईँको कुर्सी
सोच्नु भएको छ?
हो, मैले कति पनि आग्रह गरेँ उहाँहरूसँग, स्थानीय निकायसँग। पहिला त हाम्रो सम्बन्धित निकाय जिल्ला शिक्षा कार्यालय थियो, उहाँहरूसँग पनि मैले भनेको थिएँ। उहाँहरूले भन्नुभयो कि लाल बकैयाको नजिकमा विद्यालय परिसकेको छ, त्यहाँ भौतिक संरचना बनाए पनि पानीले हो बगाउँछ भनेर उहाँहरूले भन्नुभयो।
बाढीले बगाउँछ भन्ने कुरा भयो, तर सानी कुरा गर्नु भएन है। अनि जुन हजुरको यो दलित प्राथमिक छ, त्यसलाई हजुरले माध्यमिक र उच्च माध्यमिक भन्ने सोच के राख्नु भएको छ?
सोच छ, तर जमिन भए पनि
जमिन भएको भने चाहिँ जमिन र भौतिक संरचना भने चाहिँ त्यसको पहल गर्नु भएको छैन, सोच्नु भएको छैन पहलको लागि कसैले गर्नु भएको छ?
भएपछि हो। होइन, कुरो त मैले राखिसकेको थिएँ। 6 कक्षाको मैले अनुमतिको लागि पनि जिल्ला शिक्षामा दिइसकेको थिएँ हो।
दलित माइकबाट
तर बिचैमा हाम्रो स्रोत व्यक्ति पुरुषोत्तम मिश्राज्यूले यो विद्यालय नै खारिज गरिदिनु
विद्यालय छ कि छैन? अब खारिज छ कि छ?
आइसक्यो, अर्डर आइसक्यो। हामी
विद्यालय खारिज गरिदिनु भयो।
छ अहिले। हो, त्यो
खारिज
त्यो बेला खारिज
पहिलेको
भइसकेको थियो,
गर्छ।
कुरा हो,
पहिलाको कुरो हो त्यो, धेरै पहिलाको
अब सर्वोच्च अदालतमा गएर हामीले,
2-3 साल पहिले। त्यही त भने स्रोत व्यक्ति पनि त्यही भयो, फरवर्ड ब्याकवर्ड सोच्ने व्यक्ति, अरू उसकोलाई राखिदिने र यो दलित भनेर उहाँले पनि चाहिँ त्यसै गर्नु।
अनि मैले अर्डर पाइसकेको छु सञ्चालनको।
तर सर्वोच्च अदालतले यसलाई प्रकार बनाइदियो, जिन्दा बनाइदियो
भनेको मतलब खारिज गरिसकेको विद्यालय, त्यसको लागि तपाईँको वैकल्पिक नदिकन खारिज गरिदिनु भयो।
गरिदिनु भयो। दुईवटा विद्यालय यहाँ भएको थियो, एउटा त्यो रामजानकी प्रावि पनि त्यस्तै भएको थियो,
कुन कुन छ अरे? त्यसलाई फेरि हजुरहरूले लिएर आउनुभयो,
फेरि
स्थानीय निकायसँग। पहिला त हाम्रो सम्बन्धित निकाय जिल्ला शिक्षा कार्यालय थियो, उहाँहरूसँग पनि मैले भनेको थिएँ। उहाँहरूले भन्नुभयो कि लाल बकैयाको नजिकमा विद्यालय परिसकेको छ, त्यहाँ भौतिक संरचना बनाए पनि पानीले हो बगाउँछ भनेर उहाँहरूले भन्नुभयो।
बाढीले बगाउँछ भन्ने कुरा भयो, तर सानी कुरा गर्नु भएन है। अनि जुन हजुरको यो दलित प्राथमिक छ, त्यसलाई हजुरले माध्यमिक र उच्च माध्यमिक भन्ने सोच के राख्नु भएको छ?
सोच छ, तर जमिन भए पनि
जमिन भएको भने चाहिँ जमिन र भौतिक संरचना भने चाहिँ त्यसको पहल गर्नु भएको छैन, सोच्नु भएको छैन पहलको लागि कसैले गर्नु भएको छ?
भएपछि हो। होइन, कुरो त मैले राखिसकेको थिएँ। 6 कक्षाको मैले अनुमतिको लागि पनि जिल्ला शिक्षामा दिइसकेको थिएँ हो।
दलित माइकबाट
तर बिचैमा हाम्रो स्रोत व्यक्ति पुरुषोत्तम मिश्राज्यूले यो विद्यालय नै खारिज गरिदिनु
विद्यालय छ कि छैन? अब खारिज छ कि छ?
आइसक्यो, अर्डर आइसक्यो। हामी
विद्यालय खारिज गरिदिनु भयो।
छ अहिले। हो, त्यो
खारिज
त्यो बेला खारिज
पहिलेको
भइसकेको थियो,
गर्छ।
कुरा हो,
पहिलाको कुरो हो त्यो, धेरै पहिलाको
अब सर्वोच्च अदालतमा गएर हामीले,
2-3 साल पहिले। त्यही त भने स्रोत व्यक्ति पनि त्यही भयो, फरवर्ड ब्याकवर्ड सोच्ने व्यक्ति, अरू उसकोलाई राखिदिने र यो दलित भनेर उहाँले पनि चाहिँ त्यसै गर्नु।
अनि मैले अर्डर पाइसकेको छु सञ्चालनको।
तर सर्वोच्च अदालतले यसलाई प्रकार बनाइदियो, जिन्दा बनाइदियो।
ल्याएको बेखोजी त कति टुटल या कति पहिले थाहा छैन मलाई।
भनेको मतलब खारिज गरिसकेको विद्यालय, त्यसको लागि तपाईँको वैकल्पिक नदिकन खारिज गरिदिनु भयो।
गरिदिनु भयो। दुईवटा विद्यालय यहाँ भएको थियो, एउटा त्यो रामजानकी प्रावि पनि त्यस्तै भएको थियो,
कुन कुन छ अरे? त्यसलाई फेरि हजुरहरूले लिएर आउनुभयो वापस।
फेरि मुद्दा लडेर चाहिँ फेरि मुद्दा जितेको। यो पनि त्यस्तै मुद्दाकै यतिबाट प्रक्रियाबाट आएको छ।
एउटा यो बेतौना सन्तपुरको पनि
73-76मा पाइसकेको छु अर्डर।
73 सालमा पाउनु। यो खारिजको प्रक्रिया चाहिँ कहिले भयो?
त्यो त
त्यो 73 भन्दा पहिला भएको थियो सायद।
71-72मा।
72 3 महिना 8मा निर्णय भएको छ होइन त?
हजुर,
यसको मैले फोटो खिच्न पाउँछु? मिल्छ? मिल्छ सर?
हुन्छ सर, हुन्छ हुन्छ।
मैले हजुरको सहमति लिएँ है।
मिल्छ मिल्छ,
यहाँ प्रमाण छ।
भनेको मतलब वैकल्पिक नदिकनै खारेज, कुनै स्कुलसँग मर्ज नगरिकन खारेज गर्नुभयो।
खारिज गर्नु
खारेज गर्नुको कारण चाहिँ विद्यार्थी नभएर कि
होइन, विद्यार्थी
होइन
दलित भएर?
पर्याप्त थियो, दलित भएर
दलितै भएर मान्नु न, विद्यार्थी त छ सुरुदेखि।
विद्यार्थी भएर पनि दलित भएको कारण चाहिँ खारेज गर्नु, भिजिट नगरिकनै यहाँ नआइकन गरिदिनु भयो कि कागजको रूपमा गर्नु?
होइन, आउनु भएको थियो यहाँ, विद्यार्थीहरू गिन्ती पनि गर्नुभयो। तर उहाँले के भन्नुभयो कि नजिकै नजिक विद्यालय पढिरहेछ, यो नराख्ने भनेर उहाँ भन्नुभयो। अनि खारिजको लिस्टमा पारिदिनु भयो।
जिल्ला शिक्षाबाटै खारेजको प्रक्रिया आयो।
हो, हाम्रो एउटा 3 नम्बरमा पनि दलित विद्यालय छन्, त्यो पनि 400 विद्यार्थी भएको विद्यालयलाई खारिजको लिस्टमा पार्नु भएको थियो। अनि मैले त्यो बेला एउटा कुर्सीमा बसेको थिएँ, अनि उहाँ अधिकृत सरजीसँग कुराकानी हुँदा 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 मैले कुर्सी उठाइदिएँ कि त्यो विद्यालय खारिज हुन्छ भने तपाईँको यो सब संरचनाहरू भत्काइदिन्छु भनेर उहाँको। अब
जिल्ला शिक्षा कार्यालय रौतहटबाट विद्यार्थी हुँदा हुँदै खारेज।
त्यो हुन्छ के सर, उहाँ पनि सन्तपुरमा पनि यस्तै भएको छ। एउटा संरचना भएको ठाउँमा त खारेज गरिदिन्छ, त्यहाँ त छैन।
अब ठिक छ, अहिले त मैले आदेश आइसक्यो।
अहिले यहाँ अब
त्यो उही
यतिमा मैले अर्डर पाइसकेको थिएँ सञ्चालन गर्नको लागि।
600 विद्यार्थी पढ्ने स्कुलै खारेज गरेर अहिले 20 जना पनि जाँदैन स्कुलै त्यो सन्तपुरको बेतौनामा।
के रहेछ? म यहाँ आउनु कारण चाहिँ त्यही हो कि क्या सर, किनभने मलाई धेरैजनाले कुरा गर्नुभयो होइन, हजुरसँग कुरा त मैले पछि मात्र गरेको हो है। यो बुझ्न चाहिँ मलाई पठाउनु भयो यहाँ, संस्था छ मेरो होइन, म बुझ्न आएको यहाँ है, समस्या के छ त्यसको समाधान खोज्न आएको हो। यदि तपाईँको नगरपालिकाले जिल्ला शिक्षाबाट केन्द्रबाट गर्दैन भने हामी गर्छौँ भनेर आएको, म पक्कै पनि हामी गर्छौँ भनेर आएको हो क्या। त्यसमा हजुरको साथ, जुन स्थानीय सरकार छ त्यसको साथ सहयोग लिएर, स्थानीय व्यक्तिहरूको साथ सहयोग लिएर हामी गर्छौँ भनेर आएको हो क्या।
हो, अब उहाँहरूले हामीले सहयोग गरिदिउँ भने तपाईँले वडा कार्यालयबाट सहयोग गर्ने कि नगर्ने हो?
हजुरको स्थानीय तहबाट सहयोग लिएर, स्थानीय व्यक्तिहरूसँग सहयोग लिएर चाहिँ हामी गर्छौँ भनेर आएको हो।
गर्ने होइन त। त्यो एउटा आधार नभएर नै
तर यहाँ सुन्दाखेरि चाहिँ
हामीलाई
तपाईँले गर्न सक्नु भएन।
तपाईँको अब
अन्तबाट जब सहयोग भइरहेछ भने हामी किन नगर्ने?
त्यही त, एउटा आधारै
हामीले त झन्
त्यो एउटा कुरा
नभएर नै
सहयोग पाइरहेको छौँ।
पनि रहेछ, हजुरले यो त खारेजी प्रक्रियामा पुगिसकेको छ नि, हजुरको विद्यालय त खारेज नै भइसकेको रहेछ नि।
एउटा आधार खोज्नु भएको तपाईँले पनि एउटा आधार खोज्नु भएको।
पहिलो त कुरो थियो।
पहिला भने 72 सालमा, 72 सालमा खारेज निर्णय गरी विदा गरे भन्ने जिल्ला शिक्षा कार्यालय रौतहट मिति 2072 5 महिना पत्रै आएको रहेछ। अझै पनि तपाईँको भनौँ न एकजना स्टुडेन्ट विद्यार्थी भएको स्कुल पनि खारेज भएको छैन, सरकारले गरेको छैन।
यहाँ त दुईवटा, एउटा यो एउटा त्यो।
यहाँ त 400सम्मको कुरा सुनियो होइन त?
यसको फैसला पनि आइसकेको छ, तर कसो बुझेको छैन।
त्यो पनि बुझ्नु होला सकेसम्म चाँडै नै। त्यो लिन कि यतै जानु, रौतहट जानुपर्छ कि काठमाडौँ जानुपर्छ?
काठमाडौँ
काठमाडौँ जानुपर्छ, तपाईँ आफै जानुपर्छ है।
हो।
ठिक छ, काठमाडौँ मेरो नम्बर हजुरसँग छ
हेलो।
अपने आऊ ये
होइन,
हाँ मीता।
हिसाब से अभी तक ले काहे ना बनल विद्यालय।
काठमाडौँ आउँदाखेरि चाहिँ फोन गर्नु होला है।
ए मोतिहारी न बारी, अभी तो हम बारी कठरिया और ने।